What's up guys, welcome back to my channel. आज म चाहिँ यो लिपुलेक, लिम्पियाधुरा र कालापानी सम्बन्धी चाहिँ म केही भिडियो बनाउँदैछु र यसमा नेपालको दाबी किन छ र नेपालसँग कति एभिडेन्स छ, त्यो विषयमा केही कुराले भन्नेवाला छु। अनि यो सबैको एभिडेन्सको लिङ्कहरू चाहिँ म सकेसम्म डिस्क्रिप्सनमा हाल्नेछु, सबै जति भेटिन्छ। सो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला अनि राम्रो लाग्यो सेयर पनि गरिदिनु होला। So let's begin. So भर्खर गएको हप्ता चाहिँ इन्डियाका डिफेन्स मिनिस्टर राजनाथ सिंहले चाहिँ एउटा रोड उद्घाटन गरेको भिडियो देखियो, जुन चाहिँ भारतको उत्तराखण्ड प्रदेशदेखि मानसरोवर कैलाश पर्वतसम्म पुग्ने खालको रोड बनाएको रहेछ, जुन चाहिँ 80% चाहिँ इन्डियामा पर्छ र 20% जति चाइनामा पर्दो रहेछ। अब त्यो भिडियो भाइरल हुने बित्तिकै नेपालमा पनि अलिकति प्रोटेस्ट सुरु भयो, किनकि 25-27 किलोमिटर जति भाग चाहिँ हाम्रो नेपालको लिम्पियाधुरा, 2.5 किलोमिटर जति चाहिँ कालापानीमा बनाएको रहेछ त्यो रोड। र त्यही कारणले चाहिँ नेपालभरि पुरै विरोध सुरु भयो। उद्घाटन एक हप्ता अगाडि गरे तापनि यो रोड चाहिँ एकदम 2008देखि नै बनाउन सुरु गरिएको थियो। अब यो सब कुराको सुरुवात चाहिँ कहाँबाट भयो भन्दा चाहिँ 2015मा चाहिँ इन्डिया र चाइनाले चाहिँ लिपुलेक हुँदै रोड मानसरोवरसम्म पुर्याउनको लागि चाहिँ एग्रिमेन्ट गरेका रहेछन्, जुन चाहिँ त्यति बेला नेपाल चाहिँ पोस्ट अर्थक्वेक सिचुएसनमा थियो। अनि त्यति बेला चाहिँ यो एग्रिमेन्ट गरेको नेपाललाई थाहा पनि थिएन, जबकि नेपालकै भूमि युज गरेर चाहिँ बाटो खनियो। अनि भर्खरै 6 महिना अगाडि पनि नोभेम्बर 2019मा पनि इन्डियाले चाहिँ नयाँ नक्सा प्रकाशित गरेको थियो। कालापानी पनि गाभेको थियो नेपालको, जुन चाहिँ नेपालको भूभाग थियो। अब यो भिडियो हेर्ने सबैजनालाई म नेपाल चाहिँ कसरी यो भूभागको प्रमुख दावेदार हो र नेपालकै भूभाग हो भन्ने चाहिँ म देखाउन चाहन्छु। यसको लागि चाहिँ हामी सबै लगभग 200 वर्ष पछाडि 1814मा एडीमा जानुपर्छ। सुगौली सन्धि सन् 1814मा चाहिँ साइन गरेको थियो। यो चाहिँ नेपालका राजाहरू र British East India Company सँग बिच भएको सन्धि थियो। सुगौली सन्धि हुनुभन्दा अगाडि चाहिँ नेपाल अहिले बुझे अनुसारको ग्रेटर नेपाल थियो, जुन चाहिँ हाम्रो पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासँग र तलतिर बङ्गलादेश र बिहारका केही भागहरू पनि नेपालमा जोडिएको थियो त्यो बेला। तर त्यसपछि चाहिँ सन्धि गरिसकेपछि नेपालको भूभाग चाहिँ यति यति सानो भएको थियो। सुगौली सन्धिको एउटा धारामा के लेखेको थियो भने चाहिँ "The land east of Kali River is Nepal and the land west is India", जसले भन्छ कि काली रिभर, काली नदीभन्दा अगाडि पूर्वका सबै भूभाग चाहिँ नेपालको हो र काली नदी पश्चिम चाहिँ इन्डियाको भूभाग हो भनेर चाहिँ ऊ बेला लेखेको थियो। अब हामी त्यो क्षेत्रको चाहिँ जियोग्राफीतिर जाउँ, जसमा हेर्न सक्नुहुन्छ सबैभन्दा पश्चिममा हामीले एक नम्बरले देखाइएको चाहिँ काली नदी लेखिएको छ। यो चाहिँ ब्रिटिस सर्वे अफ इन्डिया को म्याप 1827मा प्रकाशित भएको म्याप हो। यसमा चाहिँ मजाले राम्रोसँग देखाइएको छ कि काली नदी कुन हो भनेर, जुन चाहिँ लिम्पियाधुराबाटदेखि आइरहेको छ पश्चिमबाट, त्यो एक नम्बरले यहाँ एक नम्बर फोटोमा चाहिँ एक नम्बरले जनाइएको छ। अनि त्यसको त्योभन्दा अलिकति पूर्वपट्टि देख्न सकिन्छ एउटा सानो नदी छ, जुन चाहिँ अहिलेको चाहिँ लिपुलेकदेखि आएको नदी हो, खोला हो, त्यसलाई लिपु खोला भन्छ। त्योभन्दा अझै पूर्वमा चाहिँ हाम्रो नेपालको कालापानी क्षेत्र छ। अब विवाद कहाँनिर भयो भन्दा चाहिँ सुगौली सन्धिमा बताइएको काली नदी को मुहान भनेको चाहिँ हाम्रो जुन यो म्यापमा देखिएको छ सबैभन्दा पश्चिममा एक नम्बरले जनाइएको काली नदी हो, जुन चाहिँ लिम्पियाधुरादेखि आएको छ। तर यही भूभाग चाहिँ, यही नदी चाहिँ विभिन्न नामले परिवर्तन गर्दै गर्दै सयौँ वर्षको समयमा चेन्ज परिवर्तन गर्दा गर्दै भारतले चाहिँ योभन्दा अगाडिको लिपुलेकदेखि आएको नदीलाई चाहिँ काली नदी भनेको छ। र अहिले झन् त्योभन्दा अगाडि नै टिङ्कुर भन्ज्याङदेखि सायद आएको एउटा खोल्सो जस्तोलाई पनि काली नदी भनेर त्यहाँ भनेर नेपालको बोर्डर त्यहाँसम्म हो भनेर चाहिँ त्योभन्दा पश्चिमको सबै जग्गा चाहिँ हडपेको छ। अब नेपालसँग के प्रमाण छ कि पश्चिमबाट आएको नदी नै काली नदी हो भन्ने? यसको लागि हामीले विभिन्न समयमा प्रकाशित भएका ब्रिटिस सर्वे अफ इन्डियाको म्याप हेर्न सक्छौँ, जुनमा चाहिँ राम्रोसँग देखाइएको छ कि लिम्पियाधुराबाट आएको नदी नै काली नदी हो र त्यहाँ राम्रोसँग लेखेको छ काली नदी भनेर, काली लेखिएको छ, जबकि अगाडिको नदीमा चाहिँ त्योभन्दा पूर्वका दुई लिपुलेख खोलालाई चाहिँ खासै केही लेखेको छैन। र यो म्याप चाहिँ सन् 1827, 1846 र 1856मा प्रकाशित भएको थियो। र यसमा राम्रोसँग देखाइएको छ कि काली नदी चाहिँ लिम्पियाधुरादेखि नै ओरिजिन भएको थियो भनेर। त्यो नदीभन्दा पूर्वमा पर्ने कुटी, नाभी, गुन्जी, कालापानी, लिपुलेख चाहिँ नेपालको भाग हो भन्ने चाहिँ प्रमाणित हुन्छ। भनेपछि यहाँ राम्रोसँग देख्न सकिन्छ कि सुरुमा चाहिँ लिम्पियाधुरादेखि आएको नदीलाई काली नदी भनिएको छ सुगौली सन्धि अनुसार। त्यसपछि भारतले म्याप चेन्ज गर्ने क्रममा चाहिँ लिपुलेख खोलालाई काली नदीको नाम दिएको छ र माथि एउटा काली मन्दिर पनि स्थापना गरेको छ। अनि त्यो अहिलेको भर्खरै प्रकाशित भएको 2019को म्याप, भारतको 2019को म्याप हेर्ने हो भने चाहिँ लिपुलेख खोलाभन्दा पनि पूर्वपट्टि एउटा सानो के खोल्सो जस्तो पानी बग्ने ठाउँ रहेछ। अनि त्यसलाई चाहिँ काली नदीको मुहान भनेर चाहिँ फेरि बोर्डर अझै पूर्व सारेको छ। इन्डियाले चाहिँ सुरुमा 335 वर्ग किलोमिटर आफ्नो देशमा गाभ्यो नेपालको भूभाग। अनि पछि भर्खरै 2019मा चाहिँ 66 वर्ग किलोमिटर जति उसले नयाँ म्याप निकालेपछि नि आफ्नो भूभागमा, आफ्नो देशमा चाहिँ गाभ्यो। अब यो म्यापमा हेर्न सकिन्छ, जुन हाम्रो 4 नम्बरले देखाएको छ, त्यो भनेको हाम्रो लिम्पियाधुरादेखि आएको चाहिँ काली नदीको मेन मुहान हो र काली नदी मेन मुख्य काली नदी त्यही हो, जुनलाई चाहिँ अहिले भारतमा चाहिँ कुटी याङ्दी अथवा त्यस्तै केही नामले चिनिन्छ। र हाम्रो त्यो 4 र 5 नम्बरको बिचमा छ कालापानी लेखेको चाहिँ एरिया, त्यो भनेको चाहिँ हाम्रो लिपुलेख खोला हो। अनि 50-60 वर्ष अगाडिदेखि नै, सायद 100 वर्ष अगाडिदेखि नै भारतले चाहिँ त्यो नदीलाई चाहिँ काली नदी भनेर भनेको छ। र अहिले आएर 2019मा चाहिँ यो 5 नम्बर देखिएको नदीलाई चाहिँ उसले जुन चाहिँ टिङ्कर भन्ज्याङदेखि आउँछ, एउटा नदी पनि होइन, सानो खोल्सा छ, त्यसलाई काली नदी भनेको छ। यसमा देख्न सक्नुहुन्छ, नेपाली भूमि गुन्जीमा चाहिँ भारतीय सेनाको हेलिप्याड छ। यो चाहिँ एकदम सरकारको लाचारीपना हो कि के हो, यत्रो हेलिप्याड बनाउँदासम्म पनि सरकारले आफ्नो क्लेम गर्न सकेन, जबकि अहिले आएर एउटा रोड स्थापना गरेपछि मात्र सरकारले आफै बोलेको पनि होइन, नेपाली जनता तातिएपछि, नेपाली सञ्चार माध्यम तातिएपछि मात्रै बोलेको छ। यसमा हेर्न सकिन्छ, यो गाउँ भनेको चाहिँ भैरव रिजालले सेन्सस लिएको, जनसङ्ख्या नाप गनेको गाउँ हो, जुन चाहिँ 2018 साल, नेपाली विक्रम सम्वत 2018 सालमा लिएको थियो, जनगणना गरिएको थियो। सकिन्छ नेपाली भूमि गुन्जीमा चाहिँ स्टेट ब्याङ्क अफ इन्डियाको शाखा यो चाहिँ देख्न सकिन्छ। नेपाली भूमिमा चाहिँ कालापानीमा चाहिँ इन्डिया भारतीय सैनिकको क्याम्प। अब जाउँ सन् 1965तिर भारत चाइनाको चाहिँ युद्ध हुने क्रममा थियो। त्यस कारणले चाहिँ चाइनाले चाहिँ आफ्नो आर्मी चाहिँ लिम्पियाधुराको र लिपुलेखको बोर्डर नजिकै नजिकै आफ्नो ठाउँमा चाहिँ राखेको थियो भने त्यति बेला इन्डियन आर्मीलाई पनि आफ्नो उपस्थिति जनाउनको लागि चाहिँ नेपाल सरकारलाई थाहा हुने गरी चाहिँ इन्डियन आर्मीले चाहिँ कालापानीमा चाहिँ आफ्नो क्याम्प सेटअप गरेको थियो र अहिलेसम्म पनि त्यो आर्मीको क्याम्प चाहिँ त्यहाँदेखि फिर्ता आएको छैन। र भारतीयहरू पक्कै पनि त्यही कुरा देखेर नै आफूलाई त्यो भूभाग आफ्नो भन्ने क्लेम गर्छन् होला, किनकि 60 वर्षदेखि त्यहाँ बसिरहेछ अनि कसैले क्वेसन पनि गरेको छैन। अब हामीसँग के के एभिडेन्सहरू छ जसले चाहिँ नेपाललाई सपोर्ट गर्छ कि यो भूभाग हाम्रो भनेर, त्यसको लागि चाहिँ नम्बर 1मा जाउँ। हामीसँग ब्रिटिस सर्वे अफ इन्डियाले निकालेको म्याप छ, जुन चाहिँ 1827, 1846 र 1856मा प्रकाशित भएको थियो। हामीसँग चाहिँ नेपालले युएनको सदस्यता लिने बेलामा जुन डकुमेन्ट चाहिँ पठाएको थियो, त्यसमा चाहिँ नेपालको बाउन्ड्रीलाई राम्रोसँग डिस्क्राइब गरेर पठाएको छ। अर्को चाहिँ सुगौली ट्रिटी, जुनका विभिन्न कपीहरू चाहिँ वेबसाइटमा अनलाइन भेट्न सकिन्छ। प्लस यसको एउटा कपी चाहिँ ब्रिटेन सरकारसँग पनि पक्कै पनि छ। त्यो पनि एउटा एभिडेन्सको रूपमा हेर्न सकिन्छ। अरू चाहिँ भनेको हाम्रो लोकल इलेक्सन, जुन क्षेत्र भारतले अहिले हडपेको छ, त्यो चाहिँ त्यो ठाउँको 1958को बेलाको चाहिँ लोकल इलेक्सनको पेपर्सहरू पनि छ। अनि त्यही ठाउँकै 1961 एडीमा लिएको सेन्सस भनेको त्यति बेलाको पपुलेसन डाटा पनि छ। अनि प्लस त्यो सेन्सस लिने व्यक्ति, नाम भैरव रिजाल, उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँ पनि एउटा एभिडेन्सै हो हाम्रो लागि चाहिँ। अनि प्लस त्यो ठाउँमा बसेका मान्छेले ऊ बेला तिरेका ट्याक्सहरू, नेपालमा तिरो भन्छ, त्यो तिरोको डकुमेन्ट्स पनि हामीसँग छ। अर्को एभिडेन्स भनेको चाहिँ हामीले यदि जियोग्राफिकल सर्वे गर्ने हो भने चाहिँ राम्रोसँग पत्ता लगाउन सकिन्छ कि कुन नदी चाहिँ मुहान, काली नदीको मुहान हो भनेर। तपाईँ यो फोटोमा हेर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो राइट साइडमा माथि पट्टि रहेको खोला चाहिँ एकदम सानो देखिन्छ र लेफ्ट साइडमा माथिपट्टि रहेको खोला चाहिँ ठुलो देखिन्छ। र यो अनुसार के हुन्छ कि लेफ्ट साइडमा रहेको खोला चाहिँ पक्कै पनि ठुलो मुहान हो। ठुलो मुहान ठुलो छ, ठुलो भएपछि पक्कै पनि स्रोत अझै त्यो नदीको स्रोत चाहिँ अझै माथि छ र राइट साइडमा भएको चाहिँ सानो छ। सानो छ भनेपछि त्यो पक्कै पनि सानो खोला हो र त्यसलाई चाहिँ कुनै नदीको मुहानको रूपमा हेर्न मिल्दैन। र यसको नामाकरण गर्नुपर्दा चाहिँ राइट साइडमा माथिबाट आएको भनेको चाहिँ हाम्रो लिपु खोला हो भने लेफ्ट साइडमा माथिबाट आएको हाम्रो लिम्पियाधुरादेखि आएको चाहिँ काली नदी हो र त्यो दुईवटा नदी मिसेर मेन काली नदी, ठुलो काली नदी बनेको छ। जबकि भारतले यसमा चाहिँ यो मानिरहेको छैन र यसमा पनि यो लिपु खोलालाई चाहिँ काली नदीको मुहान भन्दै शारदा रिभर भनेर चाहिँ गुगल म्यापमा देखाउने गर्छ। त्यो भनेको छ भारतको दाबी अनुसार चाहिँ। अब प्रश्न उठ्न सक्छ कि यत्रो वर्षदेखि भारतले त्यो ठाउँमा चाहिँ क्याम्प राखेको छ र भारतले यति वर्षदेखि नै त्यो सीमालाई चाहिँ मिचेको छ, सीमा बढाएको छ धेरै वर्ष पहिलेदेखि नै, अहिले आएर मात्र किन मुद्दा उठ्यो भन्ने कुरा त पास्टमा भयो। पास्ट 60 इयर्स हेर्ने हो भने चाहिँ विभिन्न ठाउँमा विभिन्न तरिकाले चाहिँ यो विरोध, यो विषयमा चाहिँ मुद्दा उठाइएको पनि थियो र एकदम प्रोटेस्ट पनि गरिएको थियो, जुन चाहिँ हामीले यो फोटो हेर्न सक्छौँ। र पास्टमा चाहिँ अलिकति हाम्रो सरकारको लाचारी पनि हो, अलिकति सरकारले ध्यान नदिएको वा ध्यान दिन नखोजेको, त्यो पनि एउटा कारण छ। तर अहिले जब भारतले चाहिँ यो नयाँ रोड बनायो, त्यति बेला त्यो बनाएको केही हप्तापछि नै भर्खर फरेन मिनिस्ट्रीले नै एउटा लेटर निकालेको छ, फरेन मिनिस्ट्री अफ नेपालले, जुनले चाहिँ इन्डियालाई चाहिँ यो यस विषयमा डिप्लोमेटिक टक गर्नको लागि बोलाएको छ भन्ने। तर मेन प्रब्लम कहाँ भयो भन्दा चाहिँ इन्डियाले चाहिँ कोरोना भाइरसको पेन्डेमिक नसकिँदासम्म चाहिँ यो विषयमा चाहिँ कुरा नगर्ने अथवा भनेर औपचारिक रूपमा भनेको छ। हाम्रो सरकारले चाहिँ आँट गर्नु पर्यो। आँट गरेपछि मात्र यो विषयमा केही हुनेवाला छ, नत्र भने हामीसँग प्रमाण हुँदाहुँदै पनि हाम्रो भूभाग चाहिँ भारतले हडपेर यो सदाको लागि बिलाउनेवाला छ। यदि अहिले बोलिन भने चाहिँ यो भूभाग चाहिँ हाम्रो हातबाट फुत्किनेवाला छ। त्यो कुरा चाहिँ एकदम पक्का छ। हामीसँग हुनुहुन्छ त्यो क्षेत्रको नेपाल भारतको सीमाको एक नम्बर पिल्लर, बोर्डरको एक नम्बर पिल्लर गाड्ने व्यक्ति हुनुहुन्छ, उहाँको कुरा सुनौँ।
प्रेमसिंह धामी।
कति वर्षको हुनुभयो?
70 वर्ष।
मानबहादुर ब्रह्म।
कति वर्षको हुनुभयो?
82 वर्ष।
त्यो सिमानामा जो अहिले पिल्लर हालेका छन्, तपाईँहरू त्यतिखेर पिल्लर हाल्न जानुभएको थियो। नेपालको पहिलो पिल्लर हाल्ने मान्छे तपाईँहरू हो?
हामी।
एक नम्बर पिल्लर।
एक नम्बर पिल्लर।
ए।
0 मिटर दगडा गया हामी हो।
हजुर। अनि त्यो पिल्लर हाल्दाखेरि अहिले जो पिल्लर देखिएको छ त्यो पिल्लर तपाईँहरूले हालेको होइन?
होइन, हाम्रो हालेको होइन।
ए, नक्कली पिल्लर हो अहिलेको?
नक्कली।
तपाईँहरूले हालेको पिल्लर होइन?
नक्कली पिल्लर हो।
त्यो जो नाभिडाङमा हालेको पिल्लर छ, जुन तपाईँको यो नाभिडाङ र के भन्छ टिङ्कर भन्ज्याङमा हालेको पिल्लरै नक्कली हो?
नक्कली हो।
त्यो नेपाल नक्कली हो, तपाईँहरूले हालेको होइन।
नक्कली हो, हामीले हालेको हामीले हालेको होइन।
देखिने पिल्लर नक्कली हो।
नक्कली।
र त्यो क्षेत्रकै लोकल व्यापारी हुनुहुन्छ, उहाँको कुरा नि सुनौँ।
अनि हजुरको नाम के होला?
दलबहादुर बम।
उमेर कति भयो?
65 वर्ष।
हजुरलाई एउटा कुरा गरेँ मैले, जुन टिङ्कर भन्ज्याङमा पिल्लर हालिएको छ, जो नेपालले एक नम्बर पिल्लर हो भनेर दाबी गरेको छ, जो टेलिभिजनमा टिभीमा देखिँदै आएका छन्, त्यो एक नम्बर पिल्लर नै नक्कली हो?
नक्कली हो, नक्कली। नक्कली हो। त्यो अहिले हालेको को हो, अगाडि थिए थिएन त्यो।
तपाईँ जब
त्यो बेलामा नेपाल, सिङ्गो नेपाल थियो त्यो। हिन्दुस्तानको रौँ पनि थिएन त्यहाँ। त्यसले गर्दा त्यहाँ जनगणना गराउनलाई केही कति पनि बाधा व्यवधान विरोध अन्तर्विरोध केही भएन। जसरी नेपालका अरू भागमा जनगणना भएको थियो त्यसै गरी 2018 साल असारमा त्यहाँको जनगणना भएको हो र त्यहाँ 1400देखि 1700सम्म मान्छे थिए होलान्।
अब यो भिडियो हेर्ने नेपालीहरूलाई के भन्न चाहन्छु भने चाहिँ आफ्नो भूमि रक्षाको लागि चाहिँ आफ्नो आवाज उठाउनुहोस् र सरकारले दबाब दिने काम गरौँ। र यो भिडियो हेर्ने यदि कुनै इन्डियन व्यक्ति छ, यदि भारतीय नागरिक छ भने उसलाई पनि के भन्न चाहन्छु भने चाहिँ राष्ट्रभक्ति राम्रो कुरा हो, patriotism is good, but it should be driven with truth. जहाँ चाहिँ साँचो कुरा बोलिँदैन त्यसमा चाहिँ राष्ट्रभक्ति देखाएर कुनै काम छैन।
थाहा छ तपाईँहरूले आफ्नो देशलाई पनि एकदम माया गर्नुहुन्छ, तर तपाईँको ठुलो ठुला बडा लिडरहरूले भन्दैमा चाहिँ तपाईँ यो कालापानी भूभाग तपाईँहरूको हुनेवाला छैन र यो लिम्पियाधुरा पनि तपाईँहरूको हुनेवाला छैन। यो चाहिँ नेपालको पक्षमा छ र विभिन्न हामीसँग प्रमाण पनि छ कि यो नेपालकै भाग हो। र अलिकति बुद्धिमानी भएर, इन्टेलेक्चुअल भएर चाहिँ सोचिदिनु होला र अलिकति अध्ययन गरेर मात्र बोलिदिनु होला। जुन एभिडेन्सहरू मैले देखाएको छु, सुगौली ट्रिटीदेखि लिएर कुन काली नदीको मुहान कुन हो भन्ने चाहिँ त्यो विषयमा राम्रोसँग बुझेर मात्र कुनै पनि भारतीय नागरिकले चाहिँ कमेन्ट गर्नु होला। यत्तिकै आफ्नो पेट्रियोटिजम देखाउनको लागि मात्र हावातालमा कुरा नगर्नु होला। र thank you for watching this video. Please share, do subscribe.